नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यो बिहानी मौसममा कार्यक्रम जीवन मन्त्रमा। म रोजिना लामा, मेरो साथमा हुनुहुन्छ विशिष्ट व्यक्तित्व, सुपरिचित व्यक्तित्व एस्ट्रोराज। पक्कै पनि यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा विगतको बिहानी झैँ आजको बिहानी पनि प्रत्यक्ष रूपमा जवाब दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261। यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा हरेक दिन बिहानी यही समय यही बेला कुराकानी पक्कै पनि गर्न सक्नेछ। भविष्यप्रति विभिन्न कुरामा परामर्श पक्कै पनि लिन सक्नेछ। तपाईको सुरक्षित भविष्यको निमित्त हामी सदैव प्रयत्न गर्नेछौँ। एस्ट्रोराजसँग कार्यक्रम अवधि बाहेक प्रत्यक्ष रूपमा भेट्नको लागि मात्र यहाँहरूले सम्पर्क गर्न सक्नेछ। त्यसको लागि नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114मा पक्कै पनि भेटेर कुराकानी गर्न सक्नेछ। तपाईको सहर दिल्लीमा आउँदै हुनुहुन्छ, फेब्रुअरी 26 देखि मार्च 1 को बीचमा दिल्लीमा पनि भेट्न सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर रहेको छ +91 9810630514मा कुराकानी गर्न सक्नेछ। मात्र फेब्रुअरी 26 देखि मार्च 1 मा दिल्लीमा तपाईकै सहरमा भेट्न सक्नुहुनेछ। तपाईकै सहरमा भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नेछ। फेसबुक मार्फत पनि हामीलाई जिज्ञासा लेखेर पठाउन सक्नेछ र हामीले विशेष गरी अनुहारको अध्ययन गर्नेछौँ। अनुहारको अध्ययनको निमित्त तपाईले सही सही जन्ममिति, सही सही जन्म समय, जन्मेको ठाउँ र एउटा फोटो एसएमएस मार्फत हामीलाई पठाउन सक्नेछ। हाम्रो वेबसाइटमा पनि लगइन गरेर हेर्न सक्नेछ। कार्यक्रमको अन्तिम चरणमा हामी तपाईको लागि भने टिप्स अफ the day छोड्ने नै छौँ। कार्यक्रमको सुरुवातमा छौँ कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नेपालगञ्जदेखि बमबहादुर विष्ट।
बमबहादुर विष्टजी बोल्दै हुनुहुन्छ नेपालगञ्जदेखि। आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
के छ नेपालगञ्जतिरको हालखबर?
एकदम ठिक छु दिदी।
गर्मीको कति बढिरहेको छ?
गर्मी खासै छैन दिदी।
खासै छैन है। नेपालगञ्जमा धेरै गर्मी हुन्छ विशेष गरी, होइन?
हजुर।
हजुर बमबहादुरजी टेलिभिजन हेर्दै हुनुहुन्छ, आज कसको बारेमा?
आफ्नै बारेमा दिदी।
आफ्नै बारेमा। यहाँको जन्ममिति
10 महिना।
कति गते, कति महिना?
10 महिना 1 गते।
10 महिना 1 गते, 2000 कति साल?
52।
52 साल। अहिले बोल्दै हुनुहुन्छ नेपालगञ्जदेखि। जन्मेको समय बताइदिनुहोस् न।
हजुर। जन्मस्थान चाहिँ रुकुम हो दिदी।
बेलुका कति बजे?
बेलुका होइन दिदी, जन्मस्थान रुकुम। जन्मेको समय चाहिँ बिहान 9:25।
9:25 बिहानको समय, होइन?
हजुर।
हजुर, जन्मेको ठाउँ नेपालगञ्ज नै हो?
रुकुम।
रुकुम। अहिले बोल्दै हुनुहुन्छ नेपालगञ्जमा। के गर्नुहुन्छ नेपालगञ्जमा?
पढाइ हो दिदी।
अध्ययनरत हुनुहुन्छ।
हजुर।
बमबहादुर विष्टजी, यहाँको जन्ममिति 2052 साल 10 महिना 1 गते 9 बजेर 25 मिनट जाँदा बिहान, जन्मेको ठाउँ भने रुकुम, अहिले बोल्दै हुनुहुन्छ नेपालगञ्जदेखि, होइन?
हजुर।
ठिक छ नि है? यहाँको जन्ममिति, जन्म समय, जन्मेको ठाउँ ठिक छ भने यहाँको जिज्ञासा के के छन् अब एस्ट्रोराजसँग राख्न सक्नेछ।
हजुर ठिक छ।
हेलो हेलो बमबहादुरजी
हजुर नमस्कार गुरुजी।
नमस्कार, आराम हुनुहुन्छ?
आरामै छु।
जीवन मन्त्र कार्यक्रम हेर्नुहुन्छ नेपालगञ्जमा?
हजुर।
हजुर। हजुरले डेट दिनुभएको छ, गते दिनुभएको छ 1 गते 10 महिना 2052 साल बिहानको 9:25, जन्मस्थान चाहिँ रुकुममै होइन?
हजुर 10 महिना 1 गते हो।
10, त्यही त 10 महिना 1 गते, 1 गते 10 महिना 2052 9:25 बिहान होइन?
10। हजुर। हजुर।
जन्मस्थान रुकुम होइन?
हजुर।
राशि तुला राशि हो?
खै अब थाहा छैन बमबहादुर विष्ट केमा पर्छ खै।
हजुर,
बमबहादुर केमा पर्छ खै थाहा छैन।
राशि चाहिँ थाहा भएन।
हजुर।
बमबहादुरजी के गर्ने, तपाईँको यो जिज्ञासा हामी अगाडि बढाउँ कि यहीँ रोकौँ? के छ, तुला राशि हो कि होइन? कन्फर्म थाहा भएन, आफ्नो बारेमा के पनि थाहा छैन।
छैन, दीर्घ राशि होइन सर।
के राशि?
दीर्घ।
वीर्ख राशि होइन। तपाईँले 1 गते 10 महिना 2052 साल बिहान 9:25 दिनुभयो, त्यस कारणले गर्दाखेरि तपाईँले वृक्ष राशि भनिरहनुपर्छ। पक्कै पनि एकचोटि चिना जन्मपत्री आफ्नो आफूले विश्वास गरेको गुरु कहाँ पक्कै पनि एकचोटि हेराउनुहोला र त्यसपछि फेरि रिपिट फोन गर्नुहोला, किनभने हामीले जन्मगणना दिएको अनुसार तुला राशि आउँछ, तपाईँले वृष राशि भन्न गइरहनुपर्छ। त्यस कारणले हामीले तपाईँको यो कुरालाई लिन सक्दिनँ, यसको लागि सरी, हामी अर्को कल लिनुपर्ने हुन्छ। धन्यवाद कार्यक्रममा फोन गर्नुभएकोमा।
उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र बमबहादुर विष्टजी। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जीवन मन्त्र विशेष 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 गरी तपाईँको लागि हामीले निर्माण गरेका हौँ। विशेष गरी जन्ममितिमा आधारित हुने हुनाले यहाँहरूले सही सही जन्ममिति, सही सही जन्म समय, जन्मेको स्थान भने हामीलाई टिपाउनु पर्ने हुन्छ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो, उहाँको पनि फोन लाइन कटिसकेको छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनबाट प्रसारित कार्यक्रम जीवन मन्त्र। हरेक दिन बिहानै 9:15 देखि 9:55 को बीचमा कुराकानी गर्न सक्नुहुन्छ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हजुर नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म गुल्मीदेखि हो सर।
गुल्मीदेखि। यहाँको शुभ नाम?
मेरो गोविन्द भण्डारी हो।
गोविन्दजी, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
हजुर, आज कसको बारेमा?
आज मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति?
2039 साल
2039 साल 6 महिना कति गते?
6 महिना 13 गते बुधबार।
13 गते बुधबार। जन्मेको समय?
हजुर। जन्मेको समय बिहान 5:15 बजे।
5:15 बजे। जन्मेको ठाउँ?
जन्मेको ठाउँ गुल्मी हो।
गुल्मी। अहिले बोल्दै हुनुहुन्छ गुल्मीदेखि होइन?
हजुर
गोविन्दजी, यहाँको जन्ममिति 2039 साल 6 महिना 13 गते, जन्मबार भने बुधबार, जन्मेको ठाउँ भने गुल्मी, जन्म समय भने बिहानको 5:15 जाँदा हो।
हजुर।
हजुर, यहाँको जिज्ञासा के के छन् कुराकानी अब गर्न सक्नुहुनेछ।
अब मेरो अगाडि के के छ भविष्य?
हेलो,
हजुर सर नमस्कार।
नमस्कार गोविन्दजी, आराम हुनुहुन्छ?
हजुर ठिकै छ सर।
13 गते 6 महिना 2039 साल बिहानको 5:15 भन्नुभएको, जन्मस्थान गुल्मी नै।
हजुर हजुर गुल्मी नै हो।
यसअनुसार हजुरको राशि मकर राशि आउन जान्छ, मकर राशि हो।
राशि चाहिँ सर मेरो कुम्भ परेको छ है। ज्ञानेश्वर हो खास नाम है।
हजुर
नाम चाहिँ ज्ञानेश्वर हो, राशि चाहिँ कुम्भ लेखेको छ चिनामा है।
सुन्नु सुन्नु सुन्नु, केही छैन, केही छैन, आत्तिनु पर्ने केही पनि छैन।
हजुर
13 गते 6 महिना 2039 साल भन्नुभएको हो, बिहानको 5:15 हो।
हजुर हजुर हजुर। बिहान 5 बजे या 5:30, बिहान कति चाहिँ 5:30 यस्तै हो सर बिहानको समय। अब उति बेला त्यति फिक्स टाइम त्यति हो। कुम्भ राशि छ सर।
यस्तो हुन्छ गोविन्द सर, हजुरको बिहान 5:15 दिए पनि 5:30 दिए पनि तपाईँको राशि चाहिने मकर राशि नै आउन गइरहेको छ, कुम्भ राशि चाहिने पक्कै पनि छैन, हैन?
हजुर ल ल
त्यस कारणले गर्दाखेरि अब मैले कतिचोटि पनि हामीले भन्ने गरिरहेको छु कार्यक्रम जीवन मन्त्रबाट कि सही समय सही टाइम दिनुभयो भने चाहिँ पक्कै पनि तपाईँको राशि चाहिँ ठिक ठिक राशि आउँछ। मेरो यहाँ देखाएको अनुसार मकर राशि आउँछ, तपाईँले कुम्भ राशि भन्दै हुनुहुन्छ। म के गरौँ यो?
ल ल सर, मकर राशिबाट हेर्नु मकरै होला त्यो उसमा त्यति म पनि कन्फ्युज भयो होला, मकर राशि।
तपाईँको नाम अक्षर गाबाट आउँछ,
हजुर हो सर हो।
गाबाट हो, मकर राशि हुनुहुन्छ तपाईँ है।
हजुर
तपाईँको जिज्ञासा के होला?
हजुर। जिज्ञासा सर अब भविष्य फ्युचर कस्तो हुन्छ, विवाह एउटा हुन्छ दुईवटा चाहिन्छ कि,
के जिज्ञासा भन्नुभयो?
अब विदेशमा कस्तो हुन्छ, विदेश जाने प्लानमा छु, एकचोटि गएर आएको सर, अब फेरि पनि विदेश जाने हो, अनि कस्तो छ हेरिदिनु।
विदेश जान कोसिस गरिरहनु, विदेश जान कस्तो हुन्छ भनेर सोधिरहनु भएको छ, हैन?
हजुर। अनि फ्युचर कस्तो हुन्छ, बच्चा बच्ची कति हुन्छन्, अब त्यस्तै हो फ्युचर।
भविष्य कस्तो हुन्छ, बच्चा बच्चीको कस्तो हुन्छ, यो सम्पूर्ण जानकारी चाहिरहेछ, हैन?
हजुर। श्रीमती एउटा हुन्छ दुईवटा हुन्छ, त्यो सबै हेर्नु पऱ्यो।
श्रीमती पक्ष पनि हेर्नु पर्यो, पक्कै पनि श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान पक्ष पक्कै पनि हेर्नुपर्ने हुन्छ। ठिक छ, केही छैन। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। जीवन मन्त्र कार्यक्रम हेर्दै गर्नुहोला, धन्यवाद।
धन्यवाद।
गोविन्दजी हुनुहुन्थ्यो गुल्मीबाट गर्नुभएको, कुम्भ राशि कुम्भ राशि भन्दै गरिराख्नुभएको थियो। पछि मकर राशि गा अक्षरबाट आउँदाखेरि मकर राशि नै हो भनेर उहाँले स्पष्ट रूपले भन्नुभएको कारणले गर्दाखेरि उहाँको चिना हामी गणना गर्न गइरहेको छौँ। उहाँको राशि मकर राशि, राशि स्वामी शनि, नक्षत्र घनिष्ठा, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर गाबाट आएको छ। उहाँको गण राक्षस गण भएको छ। बुधबारको जन्म छ, बुधबारको बिहानीको जन्म हो उहाँको। यस दिन चाहिँ शुद्ध भोजन गर्नुहोला, पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। लग्न पर्यो उहाँको कन्या लग्न। लग्नेश बुध आफ्नै स्थानमा आफ्नै घरमा बसेको छ। एउटा यो आफ्नै घरमा जब सग्रही बुध या उच्च भएर कुनै पनि ग्रहहरू बसे पनि केन्द्रमा, खास गरी केन्द्रमा बसे भने चाहिँ यसले एउटा योग जन्म लिन्छ। त्यस योगको नाम हो कुलदीप योग। यसले पुरा मतलब आफ्नो समाजमा नै उहाँले चाहिँ आफ्नो प्रतिष्ठाले गर्दाखेरि, आफ्नो नामले गर्दाखेरि आफ्नो समाजमा नै आफ्नो इज्जत प्रतिष्ठा, नाम इज्जत राख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो योगलाई चाहिँ कुलदीप योग भन्ने गरिएको छ। सूर्य पनि त्यहीँको बसेको छ। सूर्य पनि त्यहीँ बसेको कारणले गर्दाखेरि बुध आदित्य राजयोग बनेको छ। शुक्र पनि त्यही नै छ, विष्णु लक्ष्मी योग बनाएको छ, तर शुक्र नीचको छ। शुक्र नीचको छ, बुध उच्चको छ। नीच भङ्ग राजयोग पनि बन्यो। दुई दुईवटा योग त अहिले नै बनिसक्यो है। शनि पनि गएर त्यहीँ बसेको छ, चार चारवटा ग्रह गएर त्यहीँ बसेको छ। मैले पहिले पनि दुई तीनचोटि यस कार्यक्रममा भन्ने गरिराखेको छु कि कुनै पनि स्थानमा, कुनै पनि भावमा गएर एकभन्दा दुई, दुईभन्दा तिन, तिनभन्दा चार या पाँचौँवटा ग्रह गएर बस्यो भने यसमा अलिकति कन्फ्युजन क्रिएट गरिदिन्छ। लाइफमा चार पाँचवटा कुराहरूमा आफूलाई अगाडि बढाइदिन्छ। चार पाँचवटा कुरामा लग्नमा भएको कारणले गर्दाखेरि चार पाँचवटा कुरामा आफूलाई अगाडि प्रस्तुत गरिदिन्छ। किनभने प्रत्येक ग्रहको कारणले नै हाम्रो उत्पत्ति भएको हो, प्रत्येक प्लानेटको कारणले हाम्रो उत्पत्ति भएको हो। प्लानेटले जस्तो जस्तो गर्छ त्यही अनुसारको हाम्रो सोच, त्यही अनुसारको हाम्रो विचार, त्यही अनुसारको हाम्रो बोली, त्यही अनुसारको हाम्रो रोग, त्यही अनुसारको हाम्रो काम, त्यही अनुसारको हाम्रो पैसा खर्च, त्यही अनुसारको हाम्रो पैसा आउने जाने, यो सम्पूर्ण कुरा चाहिँ नै ग्रहले नै देखाउँछ। त्यस कारणले भनेको एस्ट्रोलोजी is a science. यो साइन्स हो, यो कनेक्टेड छ हाम्रो लाइफमा। त्यस कारणले गर्दाखेरि उहाँको चार चारवटा ग्रह लग्नमा बसी कन्फ्युज गरे, उहाँलाई चार पाँचवटा कुरामा प्रस्तुतिकरण देखाइदियो, चार पाँचवटा कुरामा उहाँलाई अगाडि बढाइदियो। यस कारणले यसमा शुक्र नीच भएको कारणले गर्दाखेरि शुक्र नीच छ, यसबाट बच्नको लागि शुक्रबारको दिन शुक्रबारको बीज मन्त्र जाप गर्नुहोस् र शुद्ध भोजन गर्नुहोस्, तपाईँको लागि राम्रो भएर जान्छ। यसबाट तपाईँको नाम, इज्जत, नेम फेम अगाडि बढेर जानेछ। बोली स्थानमा बृहस्पति छ, सुरिलो बोली हुनुहुन्छ, मिठो बोली हुनुहुन्छ, बोली राम्रो बोल्नुहुन्छ, शुद्ध बोल्नुहुन्छ, शुद्ध कुराहरू गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि बोली स्थानमा बृहस्पति राम्रो अवस्थामा बसेको छ। मङ्गल आफ्नै कारक भावमा गएर बसेको छ तेस्रो स्थानमा, त्यसमा पनि स्वग्रही आफ्नै कारक भाव, मैले दुईटा कुरा भन्दैछु, आफ्नै कारक भावमा छ र त्यो सँगसँगै मङ्गल चाहिँ तेस्रो स्थानमा गएर आफ्नै भावमा र स्वग्रही भएर बसेको छ। पराक्रमी हुनुहुन्छ, पुरुषार्थी हुनुहुन्छ, रातिको 2 बजे उठेर पनि काम गर्न डराउनुहुन्न, आत्तिनुहुन्न, गरिहाल्नुहुन्छ, एकदमै पराक्रमी हुनुहुन्छ। दाजुभाइसँग पनि रिलेसन स्ट्रेट हुन्छ तपाईँको, ठाडो कुरा गर्नुहोस्, ठाडो एन्सर लिनुहोस्, सिम्पल कुराहरू छ। चतुर्थ स्थानमा गएर केतु बसेको छ, केतु चतुर्थ भावमा गएर चन्द्रमाको घरमा गएर बस्दाखेरि एक किसिमको ग्रहण योग पैदा गरिदिन्छ। चन्द्र र केतुले मात्र ग्रहण योग पैदा गर्दैन, त्यस भावमा गएर बस्यो भने पनि केतुले ग्रहण योग पैदा गरिदिन्छ। यसबाट बच्नको लागि, यसलाई राम्रो गर्नको लागि केतुको बीज मन्त्र जाप गर्नुहोस् बुधबारको दिन या शनिबारको दिन, या त्यस दिन शुद्ध भोजन गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। चन्द्रमा पञ्चम स्थानमा गएर बसेको छ। चन्द्रमा पञ्चम स्थानमा गएर बसेको कारणले गर्दा डराउने स्वभाव हुन्छ, अचानक धन आउने योग हुन्छ, आफ्नो बुद्धिमा शीतलतापन छाएको हुन्छ। तर शनिको घरमा बसेको कारणले गर्दाखेरि अलिकति चाहिँ नि ढिलो बुझ्ने, ढिलो सुन्ने यस्ता स्वभाव भएर जानेछ। तपाईँको मेन क्वेसन, मेन चिज चाहिँ नि विदेशसँग थियो। विदेश चाहिँ नि मेरो कस्तो हुन्छ, मैले ट्राई गरिरहेको छु, विदेश चाहिँ नि कस्तो हुन्छ। विदेश स्थानको स्वामी सूर्य आफ्नोबाट दोस्रो स्थानमा गएर बसेको छ, आफ्नोभन्दा अगाडिको स्थानमा गएर बसेको छ। पक्कै पनि ट्राई गर्नुभयो भने, कोसिस गर्नुभयो भने सूर्यको बीज मन्त्र आइतबारको दिन जाप गर्नुभयो भने पक्कै पनि विदेश योग तपाईँको लागि राम्रो छ। छोराछोरी श्रीमतीको पक्षमा तपाईँको राम्रो योग देखेको छ। तपाईँको राशि मकर राशि, मकर राशि भएको व्यक्तिलाई लकी नम्बर, उहाँको लकी नम्बर 8 हो, लकी कलर निलो र कालो हो र लकी बार तपाईँको लागि बुधबार र आइतबार हो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो गुल्मीदेखि गोविन्द भण्डारीजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान पक्कै पनि खोज्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो,
नमस्ते।
हजुर, टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् सबैभन्दा पहिले।
ए के गरौँ भन्नुभयो?
टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् न।
हस्।
हजुर, आज कसको बारेमा जानकारी लिन चाहनुभएको छ?
हजुर।
यहाँको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम पुनम, मैले छोरीको बारेमा सोध्न खोजेँ।
पुनमजी, कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट।
भक्तपुरदेखि। आरामै हुनुहुन्छ?
हजुर, आरामै।
यहाँले छोरीको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ।
हजुर।
यहाँको छोरीको जन्ममिति
उसको सेप्टेम्बर 18, 2012 हो। नेपालीमा चाहिँ अलिक कन्फ्युज भयो त्यो।
सेप्टेम्बर 18, 2012 होइन?
हजुर हजुर।
2012 सेप्टेम्बर 18 तारिक।
हजुर।
जन्म समय
समय बेल्जियममा जन्मिया हो छोरी, उहीँको समय भन्नुपर्ने हो।
हुन्छ।
4 बजेर 7 मिनट हो।
बेल्जियमको 4 बजेर 7 मिनट जाँदैन?
हजुर हजुर।
हजुर, दिउँसो।
हजुर, जस्तै अब साँझको भनौँ न, दिउँसोको।
दिउँसो, हजुर, जन्मेको ठाउँ भने बेल्जियम।
हजुर हजुर। हजुर।
हजुर, यहाँको छोरीको जन्ममिति सेप्टेम्बर 18, 2012, बेल्जियमको समयअनुसार 4:07 जाँदा दिउँसो।
हजुर।
जन्मेको ठाउँ भने बेल्जियम होइन?
हजुर हजुर हजुर।
हजुर, एस्ट्रोराजसँग छोरीप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ?
हजुर।
हेलो, नमस्ते पुनमजी, आफ्नो छोरीको बारेमा जिज्ञासा बुझ्न चाहनुभएको छ।
हेलो, नमस्ते।
छोरीको नाम के होला?
छोरीको नाम आरोही।
आरती?
आरोही।
आरोही उहाँको छोरी।
आरोही छोरीको नाम हैन?
हजुर हजुर।
कस्तो राम्रो नाम राख्नु भएको रहेछ आरोही।
हजुर।
हजुरले डेट अफ बर्थ दिए अनुसारको 18 तारिक 9 महिना 2012 साल दिउँसोको
हजुर। हजुर, 4 बजेर 7 मिनटमा।
4 बजेर,
हजुर, 7 मिनट उतैको टाइम हो सर यो चाहिँ।
ठिक छ, ठिक छ, 4 बजेर 7 मिनट, जन्मस्थान चाहिँ बेल्जियम भन्नुभएको हो।
हजुर।
म रिपिट गर्छु एकचोटि, 18 तारिक 9 महिना 2012 बेल्जियमको बेलुकाको 4 बजेर 7 मिनट भन्दै हुनुहुन्छ हैन?
हजुर। हजुर। हजुर हजुर, 18 September 2012 हो।
हैन? हजुर, 18 सेप्टेम्बर 2012 बेलुकाको 4 बजेर 7 मिनट, जन्मस्थान बेल्जियममै भन्नुभएको होइन?
सेप्टेम्बर। हजुर।
तपाईँ चाहिँ फर्स्ट कलर हो जो चाहिँ इङ्ग्लिस डेटबाट भन्दै हुनुहुन्छ, केही छैन, यसको लागि राम्रो नै छ। जन्मस्थान बाहिरबाट यो पहिलो कलर हाम्रो लागि आउँदै हुनुहुन्छ, धन्यवाद यसको लागि।
हस्।
यस अनुसार तपाईँको छोरीको राशि चाहिने तुला राशि आउँछ। तुला राशि हो?
हजुर हजुर हो।
तुला राशि हो। जिज्ञासा के छ?
सर, यतिकै अब के के देखिन्छ त्यस्तै हो, खासै ऊ चाहिँ छैन।
हजुर,
कस्तो छ अब पढ्न थाला नै छैन, अझै 4 वर्ष भइसक्यो।
छोरी कहाँ हुनुहुन्छ?
अब हजुर, छोरी यहाँसँगै हो।
छोरी कहाँ हुनुहुन्छ? सँगै हुनुहुन्छ। यतिकै जिज्ञासा फोन लागिहाल्यो, यतिकै आफ्नो छोरीको बारेमा जिज्ञासा राख्न चाहनुभएको छैन कार्यक्रम जीवन मन्त्रमा, हैन?
हजुर हजुर, सर, अब यसो उसको त्यो अब टाइमहरू हेरेर, डेटहरू हेरेर अब के के देखिन्छ त्यहीहरू भनिदिनुहोस् न।
कार्यक्रम जीवन मन्त्र हेर्ने गर्नुहुन्छ?
खासमा भने नि आज यतिकै घरमा बसेँ अनि यसो टिभी अन गर्दाखेरि देखेँ, रेगुलर चाहिँ हेर्ने गरेको छैन।
ठिक छ, केही छैन, केही छैन। कार्यक्रम ठिक छ, ठिक छ। कार्यक्रम जीवन मन्त्र पक्कै पनि हेर्दै गर्नुहोला आउने दिनहरूमा कस्तो के हुन्छ सुझाव हामीलाई पक्कै पनि दिनुहोला। छोरीको बारेमा जिज्ञासा राख्नुभएछ, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस्, thank you.
पुनमजी हुनुहुन्थ्यो भक्तपुरबाट, आफ्नो छोरीको लागि जिज्ञासा राख्दै हुनुहुन्थ्यो। उहाँको डेट अफ बर्थ 18 तारिक 9 महिना 2012 बेलुकाको 4 बजेर 7 मिनट, जन्मस्थान बेल्जियममा भन्नुभएको छ। राशि उहाँको मिल्न गइरहेको छ। राशि उहाँको तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र चित्रा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर रीबाट आएको छ। उहाँको गण राक्षस गण हो। मङ्गलबारको जन्म छ। छोरीलाई पक्कै पनि मङ्गलबारको दिन भोजन, शुद्ध भोजन गर्नुहोला। शुद्ध भोजनले तपाईँको छोरीमा ऊर्जा राम्रो बनाएर जानेछ। यस अनुसार छोरीको लग्न चाहिने धनु लग्न आएको छ। धनु लग्नको लग्नेश बृहस्पति, लग्नेश बृहस्पति आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर केतुसँग बसेको छ। सानो चाण्डाल योग देखाइदिएको छ। सानो चाण्डाल योग देखाएको कारणले गर्दाखेरि रोगसँग सम्बन्धी र आमासँग कहिलेकाहीँ चाहिँ डिबेट्सको मात्राहरू पर्न जान्छ। आमासँग कहिलेकाहीँ चाहिँ डिबेट्सहरू गराइदिने कोसिस गर्छ, कुराहरूमा वाद विवाद गराइदिन सक्छ र आफ्नो चाहिँ छोरीले जुन पनि कुरा राम्रो गर्न खोज्दाखेरि जसै नपाउने हुनसक्छ। त्यस कारणले गर्दाखेरि र यो सँगसँगै टाइम टाइममा रोगहरू लाग्दिने गर्छ। पहेँलो रोगले अलिकति धेरै सताउने गर्छ छोरीलाई चाहिने। त्यस कारणले यसबाट बच्नको लागि, यसलाई राम्रो गर्नको लागि पक्कै पनि तपाईँको छोरीलाई चाहिने बिहिबारको दिन अब 2012 को भर्खरकै छोरी छन्, भर्खरको 4 वर्षको छोरी छन्, पक्कै पनि छोरीको नामबाट तपाईँले बिहिबारको दिन शुद्ध भोजन गरिदिनु होला, शुद्ध भोजन गरिदिनु होला र बिहिबारको दिन बिहिबारको बीज मन्त्र, बृहस्पतिको बीज मन्त्र जाप गरिदिनु होला। पक्कै पनि तपाईँको छोरीको लागि राम्रो भएर जानेछ। तपाईँको छोरीको अष्टम स्थानमा गएर शुक्र बसेको छ। शुक्र गएर जब अष्टम स्थानमा गएर बसिदिँदाखेरि अलिकति चाहिँ नि कष्टदायी, अलिकति चाहिँ नि रोगसँग सम्बन्धित कुराहरू देखाउने गरिराखेको छ। रोगसँग सम्बन्धित कुरा देखाउने भएको कारणले गर्दाखेरि कुनै पनि रोग चाहिँ नि सम्बन्धित हुन सक्छ। त्यस कारणले त्यसबाट पनि राम्रो गर्नको लागि रोगमा पनि खास गरी चाहिँ पाठ्यघरको समस्या कहिलेकाहीँ चाहिँ अब अहिले भर्खरको बच्चा छन्, यसमा कनेक्टेड हुनु पनि त्यति विशेष छैन। यसलाई राम्रो गर्नको लागि, यसलाई अरू विस्तृत रूपले राम्रो बढाउनको लागि शुक्रबारको दिन आमालाई नै छोरीको नामबाट शुक्रबारको दिन भेजिटेरियन खाना खाइदिनुहोस्, बिहिबार पनि खाइदिनुहोस्, शुक्रबार पनि खाइदिनुहोस् र शुक्रको बीज मन्त्र जाप गरिदिनु होला। छोरीको कर्म स्थानमा गएर, बुद्ध र सूर्य बसेको छ, बुध आदित्य राजयोग बनाएर बसेको छ, बुध उच्चको बुध छ, अति नै राम्रो बलवान हुनेछ। छोरीले सरकारी जागिर मात्र होइन कि सरकारी जागिरमा गएर देशबाट सम्मान पाउने योग पनि देखेको छ। पक्कै पनि तपाईँको छोरीले सम्मान पाउने योग देखेको कारणले गर्दाखेरि छोरीको कर्मस्थान अति नै राम्रो भएर चाहिँ कर्मशील भएर जानेछ छोरीले।
मङ्गल चन्द्र र शनि गएर, मङ्गल चन्द्र र शनि गएर आफ्नो स्थानबाट लग्नबाट एकादश स्थानमा लक्ष्मी योग बनाएको छ र विष योग पनि बनाएको छ। लक्ष्मी योग जुन राम्रो योग छ त्यो त छँदैछ, नराम्रो योगको लागि विष योगको लागि मैले भन्ने गरिरहेको छु, चाँदीको भाँडोमा, गोलो आकारको चाँदीको भाँडो किन्नुहोला, त्यस भाँडोलाई चाहिँ नि, त्यस भाँडोमा चाहिँ नि पानी राखेर प्राण प्रतिष्ठा गरेर जगाएर सोमबारको दिन आफ्नो घरमा छोरीको पिक्चरको माथि छोरीको फोटोलाई लेमिनेसन गराएर फोटोमाथि राखिदिनु भयो भने यसले पक्कै पनि तपाईँको राम्रो गराएर जानेछ। बाह्रौँ स्थानमा गएर राहु बसेको छ, बाह्रौँ स्थानमा राहु गएर बसेपछि अलिकति खर्चको योग पर्नेछ। खर्च गरिहाल्ने, छोरीलाई 200 रुपियाँ दिनुभयो, 500 रुपियाँ दिनुभयो, भरेसम्म गइसकेकै हुन्छ। यसलाई पनि राम्रो बनाउनुको लागि, यसलाई पनि ठिक पार्नको लागि राहुको लागि राहुको बीज मात्र बुधबारको दिन या शनिबारको दिन जाप गर्ने, कुनै पनि दिन जाप गर्नुभयो भने पक्कै पनि तपाईँको छोरीको लागि राम्रो छ। समग्रमा कुण्डली राम्रो कुण्डली छ। राशि तुला राशि पर्नुभयो, राशि तुला राशि, लकी नम्बर 6 र 7 हुनेछ। लकी कलर तपाईँको लागि सेतो हुनेछ। लकी बार तपाईँको लागि आइतबार र बुधबार हुनेछ। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो भक्तपुरदेखि पुनमजी, आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। कार्यक्रम जीवन मन्त्रको अवधि बाहेक एस्ट्रोराजसँग भेट्न चाहनुहुन्छ भने मात्र फोन गर्न सक्नुहुनेछ। 9851234549 यसै गरी अर्को नम्बर रहेको छ 9808872114 पक्कै पनि कुराकानी गर्न सक्नुहुनेछ। फेसबुक मार्फत पनि हामीलाई जिज्ञासा लेखेर पठाउन सक्नुहुनेछ। आफ्नो भविष्यप्रति के के कुरामा समाधान खोज्दै हुनुहुन्छ, यी विभिन्न कुराहरू पक्कै पनि पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो फेसबुक आइडी रहेको छ www.facebook.com/ दिने अनि एस्ट्रोलोजर राज ASTROLOGERRAAJ मा पठाउन सक्नुहुनेछ र हामीलाई जिमेल मार्फत पनि जिज्ञासा पठाउन सक्नेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com पनि यहाँले जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै यहाँले सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई पक्कै पनि पठाउन सक्नेछ। कार्यक्रममा हामी इमेल मार्फत पनि पठाउनु भएको जिज्ञासा समावेश पक्कै पनि गर्नेछौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो, हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नमस्ते। हजुर, म अहिले काठमाडौँबाट।
काठमाडौँदेखि। यहाँको शुभ नाम के भन्दै हुनुहुन्छ? रोशन हो?
हजुर हजुर, रोशन।
रोशनजी, काठमाडौँ कुन ठाउँदेखि?
अहिले म लाजिमपाटबाट।
लाजिमपाटदेखि। आरामै हुनुहुन्छ?
हजुर, सब ठिक छ।
आज कसको बारेमा?
हजुर, यो मेरै बारेमा हो।
आफ्नै बारेमा। यहाँको जन्ममिति?
2038 साल असार 16 गते।
2038 साल 3 महिना 16 गते।
हजुर।
जन्म समय?
3:15 दिउँसो।
दिन 3:15 जाँदा दिउँसो। जन्मेको ठाउँ कहाँ होला?
हजुर। रौतहट।
रौतहट। अहिले बोल्दै हुनुहुन्छ लाजिमपाटदेखि। यहाँको जन्ममिति 2038 साल 3 महिना 16 गते होइन?
हजुर हजुर।
3 महिना 16 गते।
हजुर।
हजुर। जन्म समय भने 3:15 जाँदा दिउँसो। जन्मेको ठाउँ भने रौतहट, लाजिमपाटदेखि बोल्दै हुनुहुन्छ।
हजुर।
यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ?
हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार रोशनजी, आराम हुनुहुन्छ?
हजुर सर, हजुरलाई?
एकदम आराम छ। 16 गते 3 महिना 2038 साल दिउँसोको 3:15 जन्मस्थान चाहिँ रौतहट भन्नुभएको हो।
हजुर हजुर।
यस अनुसार हजुर तपाईँको राशि वृष राशि बन्न हेरेछ, वृष राशि हो।
हजुर।
जिज्ञासा के होला?
एक्चुअली मेरो यो मैले जता जता इन्भेस्ट गरेँ, जे कामहरू गरेँ, मेरो पैसाहरू सबै नै होल्ड भइदियो। अनि त्यसले गर्दाखेरि कामहरू पनि केही पनि भइरहेको छैन यो अहिले पिरियडमा। सो स्पेसली त्यसलाई फोकस गरेर ओभरअल मेरो हेल्थ, फ्यामिली र बाहिरको कन्डिसन कस्तो छ एकचोटि।
हेल्थ, फ्यामिली, ओभरअल सबै कुरा चाहियो। जग्गामा इन्भेस्ट गर्नुभयो थियो, जग्गाको पैसा होल्ड भएर बसेको छ होइन?
हजुर हजुर।
मेन प्रमुख विषय नै जग्गामा जुन पैसा लगानी गर्नुभएको छ त्यो होल्ड भएर बसेको छ।
होइन, मेरो अन्त गएको पैसाहरू पनि सबै होल्ड भइदियो कि।
हेल्थ सम्पूर्ण पैसा होल्ड भएर बसेको छ।
हजुर हजुर, मैले नि कसैलाई दिएको पैसा नि होल्ड भइदिएछ, कसैलाई लगाएको पैसा नि होल्ड भइदिएछ। र यो कहिलेदेखि चाहिँ अलिकति इन्कम स्टार्ट होला मेरो भनेर।
ठिक छ, ठिक छ, तपाईँको जिज्ञासा सही छ तपाईँको आफ्नो लागि। पक्कै पनि कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
हजुर।
कार्यक्रममा फोन गर्नुभयो रोशनजी, धन्यवाद।
हस्, thank you very much.
Roshanji हुनुहुन्थ्यो लाजिमपाट काठमाडौँबाट। उहाँले जन्मगणना दिएको अनुसार उहाँको राशि वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र मृगशिरा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर बोबाट आएको छ। मङ्गलबारको जन्म भएको छ। उहाँको गण देवगण भएको छ। मङ्गलबारको दिन शुद्ध भोजन गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो भएर जान्छ। उहाँको क्वेसन छैन अलिकति सान्दर्भिक क्वेसन, उहाँले चाहेको क्वेसन नै सम्पूर्ण वर्गले भनेको जस्तै उहाँले आफ्नो बारेमा जिज्ञासा चाहिँ खोज्नुभएको छ। उहाँले क्वेसनहरू चाहिँ भन्नुभएको छ। उहाँको राशि वृष राशि, लग्न तुला लग्न, लग्नेश शुक्र, लग्नेश शुक्र आफ्नो स्थानबाट, लग्नेश शुक्र आफ्नो स्थानबाट कर्म स्थानमा गएर बसेको छ। लग्नेश शुक्र आफ्नो स्थानबाट कर्म स्थानमा गएर बसेको छ, राहुसँग बसेको छ। कर्ममा गएर राहु पनि त्यहीँ गएर बसेको छ, शुक्रसँग बसेको छ। शुक्र चाहिँ एउटा ग्ल्यामरस, एकदमै जोली स्वभावको ग्रह हो, एकदम शीतलता स्वभावको ग्रह हो। शुक्रसँग गएर शुक्र कर्म स्थानमा बस्नाले शुक्रले राम्रो गरेको छ, तपाईँलाई त्यहाँसम्म माथिसम्म पुर्यायो, जग्गा जमिन ठाउँ ठाउँमा पैसा लगानी गर्नसम्म तपाईँलाई पुगायो। तर त्यहीँ बसेको राहुले गर्दाखेरि, तपाईँलाई अब्सट्याकल्सहरू क्रिएट गरिदियो, तपाईँलाई बाधाहरू क्रिएट गरिदियो। हजुर, यसबाट बच्नको लागि, यसलाई राम्रो गर्नको लागि पक्कै पनि तपाईँले बुधबारको दिन राहुको बीज मन्त्र या शनिबारको दिन राहुको बीज मन्त्र र त्यस दिन शुद्ध भोजन गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जानेछ। यसलाई अरू बढाउनको लागि, यसलाई अरू पावर दिनको लागि तपाईँलाई गोमेद भन्ने एउटा स्टोन आउँछ। गोमेद पक्कै पनि मैले धेरै स्टोन लगाएको छु, त्यसले केही पनि गरेर भन्न सक्नुहुन्छ, यो क्वेसन हुनसक्छ, मैले यसको बारेमा मलाई थाहा छैन, तर पनि यदि क्वेसन गरिराख्नु भएको छ, यो मेरो कुराको क्वेसन ठिक हो भने तपाईँले यसलाई के गर्नुहोला भने राहुको लागि गोमेद भन्ने गार्नेट भन्ने स्टोन आउँछ, सिलोनी भन्ने गार्नेट। मैले अस्ति पनि भन्दैछु, there is so many types of garnet. Odisha garnet, यो गार्नेट, त्यो गार्नेट, राम्रो खाले क्वालिटीको गार्नेट, हार्डनेस राम्रो भएको, ओभल सेपको भएको, चाँदीमा बनाएर दाहिने हातको माझी औँलामा बुधबारको दिन या शनिबारको दिन बिहान पख पूर्व फर्केर प्राण प्रतिष्ठा गरेर जगाएर प्राण दिनु पर्यो नि, प्राण दिएर प्राण प्रतिष्ठा गरेर जगाएर धारण गर्नुभयो भने तपाईँको लागि यो जुन कुरा भन्दै हुनुहुन्छ त्यसबाट केही हदसम्म राम्रो भएर जाला। तपाईँको अष्टम स्थानमा गएर चन्द्र मङ्गल बुध बसेको छ। अष्टम स्थानमा गएर शुक्रको घरमा चन्द्र मङ्गल बुध लक्ष्मी योग बनायो, चन्द्र मङ्गलले लक्ष्मी योग बनायो। अष्टमेशले पूर्ण दृष्टि, सप्तम दृष्टि धन स्थानमा देखाएको छ। धन स्थानमा देखाएको कारणले पक्कै पनि तपाईँको लगानीहरू गएर चाहिँ राम्रो भएको छ, तर चाहिँ लगानी अहिले आएर फस्यो। तपाईँको मेन क्वेसन चाहिँ अहिले आएर फस्यो। अष्टम स्थानमा गएर चन्द्र मङ्गल बसेको छ। मैले हिजो पनि भनेको थिएँ, हिजो पनि एउटा कार्यक्रममा यस्तै कलर आउँदाखेरि मैले उहाँहरूलाई भनेको थिएँ, अष्टम स्थानमा लक्ष्मी योग बनायो, तर अष्टम स्थानमा मन्त्री त बन्नुभयो तर बिना विभागीय मन्त्री बन्नुभयो। त्यसले गर्दाखेरि त्यसलाई अरू राम्रो गर्नको लागि तपाईँले पक्कै पनि मङ्गलबारको दिन, सोमबारको दिन, मङ्गलबारको दिन र सोमबारको दिन मङ्गल र सोमको चाहिँ बीज मन्त्र जाप गर्नुहोस्, गणेशको आराधना गर्नुहोस्। अष्टम मङ्गलको लागि गणेश चौथीको चतुर्थ गणेश चौथीको दिन चाहिँ तपाईँले मङ्गल चौथीको दिन चाहिँ गणेशको मन्दिरमा गएर पूजा अर्चना गरिदिनुहोस्, तपाईँको लागि राम्रो भएर जाने। सोमबारको दिन पनि शिवको अर्चना गर्नुहोस्। अब भन्नु होला म कति गर्ने, सोमबार पनि गर्ने, मङ्गलबार पनि गर्ने, शुक्रबार पनि गर्ने, तपाईँको क्वेसन नै त्यो अनुसारको छ र हार्ड टाइमबाट तपाईँ गुज्रिराख्नु भएको छ। हार्ड टाइमबाट गुज्रिरहेको कारणले यो सम्पूर्ण कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यो सम्पूर्ण कुरामा सानो सानो कुरामा ध्यान दिनुभयो भने पक्कै पनि राम्रो हुन्छ। पैसाको कारक गएर बुध पनि गएर अष्टम स्थानमा बसेको छ। पैसाको कारक बुध पनि गएर अष्टम स्थानमा बसेको कारणले गर्दाखेरि अलिकति तपाईँलाई पैसासँग अप्ठ्यारो सिचुएसन भएर गएको छ। त्यस कारणले गर्दाखेरि यसबाट पनि बच्नको लागि बुधबारको दिन पनि तपाईँले चाहिँ बुधबारको बीज मन्त्र जाप गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। तपाईँको चाहिँ विदेश स्थानमा गएर शनि र बृहस्पति पक्कै पनि विदेश योग चाहिँ तपाईँको लागि राम्रो भएर जान्छ। उच्च अभिलाषी शनि छ, आफ्नो घरमा बसेर उच्च अभिलाषी शनि भएको छ। विदेश स्थानलाई तपाईँ ट्राई गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो भएर जान्छ। अबदेखि कोहीसँग बिजनेससिप, पार्टनरसिप गर्न खोज्नुहुन्छ भने तुला राशि भएको व्यक्तिसँग गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जान्छ। तपाईँको लागि एउटा सानो कुरा म के भन्न गइरहेको छु भने नवग्रहको जप शान्ति र योगिनीको पुरा जप शान्ति दिनुहोला प्रत्येक वर्ष आफ्नो जन्म तिथि अनुसार, मिति अनुसार होइन। मिति त एउटा डेट हो, बर्थ डे भने जस्तो डेट हो, तर तिथि नै मेन कुरा हो। तिथिको दिन चाहिँ तपाईँलाई आफ्नो बर्थ नवग्रह र तपाईँको योगिनीको पुरा जप शान्ति दिनुभयो भने तपाईँको लागि लाभकारक भएर जानेछ। तपाईँको राशि वृष राशि, लकी नम्बर तपाईँको 6 र 7 हुन्छ। लकी कलर सेतो लुगा लगाउनु होला, ठाउँ ठाउँमा सेतो क्रिम कलरको लुगा लगाएर जानु होला। पक्कै पनि तपाईँको गएको पैसाहरू आउने चान्सेसहरू, भाइब्रेसनहरू बढेर जानेछ। एकचोटि ट्राई त गरेर हेर्नुहोस्। तपाईँको शुभबार चाहिँ तपाईँको लागि चाहिँ शुभबार चाहिँ शुक्रबार र शनिबार हुनेछ। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो काठमाडौँ लाजिमपाटदेखि रोशन शिवाकोटीजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, कहनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो,
नमस्कार।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
हजुर,
कहाँदेखिको बोल्दै हुनुहुन्छ? अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न।
म चाहिँ नवलपरासीको चुवाटीबाट।
नवलपरासीदेखि। यहाँको शुभ नाम?
मेरो चाहिँ गीता कुँवर छेत्री।
गीता कुँवर छेत्रीजी। आरामै हुनुहुन्छ गीताजी?
हजुर,
हजुर, आज कसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ यहाँले?
मेरो छोराको बारेमा।
यहाँको छोराको जन्ममिति?
जन्म मिति मेरो छोराको 2052 साल 12 महिना 15 गते
हजुर, 2052 साल 12 महिना 15 गते, जन्मेको समय कति बजे होला?
बेलुकाको 7:35 जाँदाखेरि।
बेलुकाको 7 बजेर 35 मिनट जाँदा। जन्मेको ठाउँ?
जन्मेको ठाउँ चुवाठी, नवलपरासीकै चुवाठी हो।
नवलपरा। हजुर हजुर, छोराको नाम बताइदिनुहोस् न।
छोराको नाम नारायण कुँवर।
नारायण कुमार है, नारायण कुमार।
हजुर।
हजुर, यहाँ
अनि छोराको अब भविष्य अब कस्तो छ?
हजुर
मेरो छोरा आर्मी, इन्डियन आर्मी, सिङ्गापुरको आर्मीमा जान खोजेको छ, अनि हुन्छ कि हुँदैन, अनि बाबुआमाको मायाप्रति कस्तो छ, सबै जान्न चाहन्छु।
सबै कुरा हेर्न चाहनुभएको छैन। हजुर, यहाँको छोराको जन्ममिति नारायण, यहाँको छोराको नाम 2052 साल 12 महिना 15 गते 7 बजेर।
52 होइन 53।
तपाईँले अघि 52 भन्दै हुनुहुन्थ्यो, 53 साल।
होइन होइन 53।
हजुर हजुर, 53 साल। अब त स्योर हुनुहुन्छ नि होइन?
हजुर
2053 साल 12 महिना 15 गते हो, 7 बजेर 35 मिनट जाँदा बेलुका।
हजुर हजुर
जन्मेको ठाउँ भने नवलपरासी, छोराको नाउँ भने नारायण, यहाँको नाउँ भने गीता कुँवर होइन?
हजुर हजुर
हजुर, सबै कुरा ठिक छ नि होइन?
हजुर।
हजुर, सबै जिज्ञासा राख्न चाहनुभएको छ, कुराकानी गर्न सक्नुहुनेछ अब।
हेलो हेलो गीताजी
नमस्कार। हजुर नमस्कार।
नमस्कार नमस्कार। 2053 साल 12 महिना 15 गते बेलुकाको 7:35 जन्मस्थान चाहिने नवलपरासी नै भन्नुभएको।
हजुर हजुर हजुर, नवलपरासीको चुवाठी जन्मस्थल।
छोराको ठिक ठिक छ, ठिक छ। राशि यो अनुसार छोराको राशि वृश्चिक राशि हो।
हजुर
यस अनुसार जन्मगणना दिएको अनुसार छोराको राशि वृश्चिक राशि हो।
हो।
हो। छोराको जिज्ञासा हजुरले भन्ने अनुसार आर्मीमा के कस्तो छ, आर्मीमा भर्ना गर्नको लागि के कस्तो छ, आमा बुवाको माया कस्तो के छ, आउने भविष्य कस्तो छ, विदेश योग कस्तो छ, यही कुरा जान्न चाहनुभएको हो।
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला जीवन मन्त्र।
हस्।
गीताजी हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभएको छ। पक्कै पनि आफ्नो छोराको बारेमा जिज्ञासा गर्नुपर्ने स्वाभाविक नै हो। उहाँको राशि वृश्चिक राशि, राशि स्वामी मङ्गल र नक्षत्र अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर निबाट आएको छ, गणदेव गण छ है। शुक्रबारको जन्म छ, शुक्रबार शुद्ध भोजन गर्नुहोला पक्कै पनि। कन्या लग्न, लग्नको स्वामी बुध आफ्नो स्थानबाट नीच भएर सप्तम स्थानमा गएर बसेको छ। सबभन्दा पहिले त नीच भएर सप्तम स्थानमा बस्ने बित्तिकै अलिकति अप्ठ्यारो सिचुएसनहरू, पैसासँग कुराहरू अप्ठ्यारो सिचुएसनहरू क्रिएट हुनेछ। छोरासँग पैसा सम्हाल्ने बानी नै हुँदैन, पैसा दिनुभयो कि गइहाल्यो, हिँडिहाल्यो, पैसा सम्हाल्ने तरिका पनि हुँदैन, पर्समा राख्ने टेक्निक पनि जानेको हुँदैन उसले चाहिँ। पैसासँग कुनै पनि कुरा गर्नुभयो भने चाहिँ अलिकति अप्ठ्यारो नै, पैसै नै नआउने योगहरू देखिएको हुन्छ। तर त्यहीँ बसेको शुक्र उच्चको छ, नीच भङ्ग राजयोग बनाइदियो। शुक्रले नीच भङ्ग राजयोग बनाएको कारणले गर्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ अलिकति आफूले जागरुक भएर, अलिकति उत्साह भएर, अलिकति पोजिटिभ सोचेर जानुभयो भने त्यो सम्बन्धी कुराहरूमा, पैसाको सम्बन्धी कुराहरूमा उहाँले टेक्निकली ह्यान्डल गर्न सक्नुहुन्छ, तौल्न सक्नुहुन्छ। शुक्र तुला राशिको स्वामी हो, तौल्ने हिसाब उहाँमा बन्न सक्छ। सूर्य पनि गएर त्यहीँ बसेको छ, बुध आदित्य राजयोग बसेको छ, शनि पनि गएर त्यहीँ बसेको छ, केतु पनि गएर त्यहीँ बसेको छ, 4 5 5 पाँचवटा ग्रह त्यहीँ बसेको र राहुको दृष्टि पनि छ। पक्कै पनि पाँच पाँचवटा ग्रह बस्यो भने सप्तम स्थानमा गएर पत्नी भावमा, बिजनेस भावमा गएर बस्यो भने अलिकति आफूलाई ह्यान्डल गर्न गाह्रो हुनेछ। बिहा गर्दाखेरि पक्कै पनि अलिकति पाँच पाँच किसिमको सोच हुनसक्छ तपाईँमा, पाँच पाँच किसिमको, म योसँग बिहा गरौँ कि म योसँग बिहा गरौँ कि म योसँग बिहा गरौँ कि, यस्तो किसिमको सोच आउन सक्छ। पक्कै पनि तपाईँको जीवन चाहिँ विवाहपछि राम्रो योग देखेको छ। शुक्र र बुध एकै ठाउँ बसेको कारणले गर्दाखेरि विष्णु लक्ष्मी योग पनि उत्पन्न गरेको छ। त्यस कारणले गर्दाखेरि विवाहपछि तपाईँको राम्रो योग देखेको छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ तेस्रो स्थानमा गएर निचोको चन्द्रमा बस्यो, अलिकति चाहिँ अगाडि बढ्नै नचाहने, चाहिँ अलिकति चाहिँ केही भनेको ल भइहाल्यो छोडिदिउँ, मैले ट्राई गरेको थिएँ भएन, म अगाडि बढ्नै नचाहने। पक्कै पनि यसबाट तपाईँलाई राम्रो गर्नु बुवा आमाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने हौसला आउनेछ तपाईँलाई। पञ्चम स्थानमा गएर निचोको बृहस्पति बसेको छ। पञ्चम स्थानमा गएर निचोको बृहस्पति बस्नाले चाहिँ त्रिकोणमा बृहस्पतिलाई राम्रो मानिएको छ, तर पनि निचोको भएर बस्यो, अलिकति अप्ठ्यारो सिचुएसनमा, अलिकति गाह्रो सिचुएसनमा भएर बसेको छ। देवताहरूको गुरु बृहस्पति, बृहस्पति गएर नीच भएर बसेको कारणले गर्दाखेरि पक्कै पनि तपाईँले मन्दिर, देवीको मन्दिर गएर पूजा अर्चना गर्नुपर्ने हुन्छ। बिहिबारको दिन बिहिबारको बीज मन्त्र, बृहस्पतिको बीज मन्त्र जाप गरेर गर्नुभयो भने र शुद्ध भोजन त्यस दिन गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जानेछ। मङ्गल गएर बाह्रौँ स्थानमा बसेर माङ्गलिक हुनुहुन्छ। सेनाको लागि जुन तपाईँले ट्राई गर्दै हुनुहुन्छ पक्कै पनि ट्राई गर्नुहोस्, पाउनुपर्ने चान्सेस धेरै अगाडि भएर जानेछ।
तपाईँलाई एउटा स्टोन म प्रेसक्राइब गर्छु, तपाईँलाई एउटा स्टोन लगाएर तपाईँको छोरोको लागि एउटा स्टोन लगाएर अगाडि बढ्नुभयो भने तपाईँको छोराको लागि राम्रो भएर जानेछ। नवलपरासीबाट गर्दै हुनुहुन्छ। एउटा पोखराज भन्ने स्टोन आउँछ, पुष्पराज भन्छ यसलाई, इङ्ग्लिसमा येल्लो सफायर भन्छ यसलाई चाहिँ। पुष्पराज धेरै किसिमको बजारमा पाउँछ। श्रीलङ्कन पुष्पराज र बर्मिज पुष्पराजलाई नम्बर 1 मा लिएको छ। यो पुष्पराज कतिको पाउनुहुन्छ त्यस ठाउँमा, या कोसिस गर्नुहोस् त्यसलाई पाउने, सानै भए पनि कोसिस गर्नुहोस्। आफ्नो छोराको वेटको, आफ्नो छोराको वजनको 10% तपाईँले आफ्नो, जस्तो 52 केजी छ भने 5.2 क्यारेटको चोर औँलामा सुनमा या पञ्चधातुमा बनाएर बिहिबारको दिन प्राण प्रतिष्ठा गरेर जगाएर धारण गर्नुभयो भने छोरालाई पक्कै पनि यो सम्पूर्ण समस्याबाट राम्रो गर्ने देखिन्छ। आमा बुवाको प्रतिको माया राम्रो नै भएर जाला। वृश्चिक राशि भएको व्यक्ति हुनुहुन्छ। वृश्चिक राशि भएको व्यक्तिको लक्की नम्बर 9 भएर जानेछ र 1 भएर जानेछ। लक्की कलर रातो भएर जानेछ। तपाईँको लागि राम्रो बार चाहिँ मङ्गलबार नै हुनेछ। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो गीता कुँवरजी, नवलपरासीदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, कहनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो हेलो, सुन्दै हुनुहुन्छ यहाँले?
हेलो।
हेलो, सुन्दै हुनुहुन्छ?
हजुर।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
भक्तपुरदेखि सविता नेपाल।
सविता नेपालजी भक्तपुरदेखि आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आज कसको बारेमा?
हजुर पनि?
हामी एकदम ठिकठाक छौँ। कसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ यहाँले?
आफ्नै बारेमा।
यहाँको जन्ममिति
2051 साल
कति महिना कति गते,
2 महिना 20 गते
जन्म समय,
राति 10:30 बजे,
जन्मेको ठाउँ?
बनेपा।
बनेपा। अहिले बोल्दै हुनुहुन्छ भक्तपुरदेखि सविताजी। यहाँको जन्ममिति 2051 साल 2 महिना 20 गते रातिको 10 बजेर 30 मिनट जाँदा जन्म समय, जन्मेको
10 बजेर 30 मिनट जाँदा।
10 बजेर 30 मिनट जाँदा है।
हजुर।
जन्मेको ठाउँ भने काभ्रे बनेपा होइन?
हजुर।
हजुर सविताजी, यहाँको आफूप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ?
हेलो हेलो, नमस्ते सविताजी, आराम हुनुहुन्छ?
हेलो नमस्ते। हजुर, आरामै छु। अनि हजुर?
एकदम एकदम कुशल मङ्गल, हामी आरामै छौँ सविताजी। 20 गते 2 महिना 2051 साल रातिको 10:30 बजे भन्नुभएको हो।
हजुर हो।
जन्मस्थान चाहिँ काभ्रे नै भन्नुभएको हो।
हजुर।
तपाईँको यस अनुसार राशि मीन राशि आउन गइरहेछ, मीन राशि हो।
हजुर हो।
जिज्ञासा के होला सविताजीको?
मेरो जिज्ञासा मेरो घर परिवारबाट, मेरो श्रीमानबाट के कस्तो हुन्छ, अनि मेरो दाजुभाइबाट, पछिको दाजुभाइले हेर्ने, अनि विदेशको
दाजुभाइ विदेश, हजुर दाजुभाइ विदेश अनि
पढाइ। पढाइ।
पढाइ, सम्पूर्ण कुरा खोज्नु भएको छ हैन? पक्कै पनि सम्पूर्ण कुरा खोज्नु भएको छ।
हजुर।
ठिक छ, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। सविताजी हुनुहुन्थ्यो भक्तपुरबाट। उहाँले आफ्नो बारेमा, आफ्नो सम्बन्धहरूको बारेमा अलिकति धेरै जिज्ञासाहरू राख्नुभएको छ। राशि मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र रेवती नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर देवबाट आएको छ, गण देवगण छ। उहाँको शुक्रबारको जन्म, शुक्रबार शुद्ध भोजन गर्नुहोला, पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। धनु लग्न, लग्नेश बृहस्पति, लग्नेश बृहस्पति आफ्नो स्थानबाट एकादश स्थानमा गएर राहुसँग बसेको छ। अलिकति चाण्डाल योग देखाइदिएको छ। राहुसँग चाण्डाल योग चाहिँ निम्ताउने गरेको छ ज्योतिष शास्त्र अनुसार। यसको लागि, यसलाई राम्रो गर्नको लागि देवीको आराधना गर्नुहोस्। बिहिबारको दिन देवीको आराधना गर्नुहोस्, भैरवको आराधना गर्नुहोस्, पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। खास गरी बटुक भैरवको आराधना गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। बिहिबारको दिन शुद्ध भोजन गरिदिनु होला। बिहिबारको दिन शुद्ध भोजन गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जानेछ। बिहिबारको दिन बीज मन्त्र जाप गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। तेस्रो स्थानमा शनि, शनि सग्रही, आफ्नै घरको शनि बसेको छ, आफ्नै घरको शनि सग्रही बसेको छ, पुरुषार्थ हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीसँग तपाईँको लागि राम्रो नै भएर जानेछ। चतुर्थ स्थानमा आमाको घरमा चन्द्रमा बसेको छ, चन्द्रमा पनि राम्रो अवस्थामा बसेको छ। मङ्गल पञ्चम स्थानमा आफ्नै घरको मङ्गल बसेको छ, आफ्नै घरको मङ्गल बसेको कारणले राम्रै बुद्धि, अलिकति कडा बुद्धि, अलिकति अलि तातोपनहरूले सताउने हुने गरेछ। यसबाट पनि बच्नुको लागि मङ्गलबारको दिन भेजिटेरियन खाना खानुहोस् र मङ्गलको जीव मङ्गल ग्रहको चाहिँ बीज मन्त्र जाप गर्नुभयो भने पक्कै तपाईँको लागि राम्रो भएर जानेछ। श्रीमानसँग तपाईँको राम्रो छ, बुध र शुक्र लक्ष्मी योग, विष्णु लक्ष्मी योग बनाएर बसेको छ, पक्कै पनि तपाईँको लागि राम्रो आउने दिनहरू राम्रो भएर जानेछ। तर नवग्रहको शान्ति चाहिँ पक्कै पनि तपाईँले गराउनु भयो भने अझै राम्रो भएर जान्छ। तपाईँको राशि मीन राशि, लकी नम्बर तपाईँको लागि 3 हुन्छ, लकी कलर येल्लो पहेँलो भएर जानेछ। लकी बार तपाईँको लागि चाहिँ शुक्रबार र बुधबार हुनेछ। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र सविता नेपालजी भक्तपुरदेखि। एस्ट्रो राज आज पनि हाम्रो टिप्स अफ the day छुट्टिने नै भइरहेको छ। कार्यक्रमको अन्तिम चरणमा हामी पुगिसकेका छौँ। केही छैन दर्शक महानुभावहरू, आगामी दिनहरूमा पक्कै पनि हामी यहाँहरूलाई टिप्स छोड्ने नै छौँ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।